यसपछि मान्य श्री गणेशमान गुरुङ।
सभामुख महोदय, धेरै संशोधन हुने ऐनहरू नेपालमा के हो? तीनटा ऐन प्राय यति धेरै संशोधन, मन्त्री आए पछि संशोधन, सचिव फेरिए पछि संशोधन, शिक्षा ऐन, निजामती कर्मचारी ऐन, प्रहरी ऐन। यो किन भए? यसको कारण बेइमानहरूले बेइमानी लुकाउनको निम्ति। मैले यो कुरा किन जोडे? अहिले यो ऐनहरू जुन शिक्षा ऐन संशोधन, चाहे आठौँ भन्नुहोस् चाहे नौ भन्नुहोस्, बेठिक मान्छेहरूले सत्तामा बसेर पहिला पहिला गरेको पाप पखाल्न ल्या। त्यो के हो? अस्थायी शिक्षक किन भर्ना गरे? तिनीहरू योग्य थिए भने थाहै त्यही बेला किन नगरे? तिनीहरू अयोग्य थिए भने त्यही बेला किन नखोस्या? यति लामो समयसम्म राख्ने र यो प्रकारले पटक पटक मन्त्री पछि शिक्षा ऐन परिवर्तन गर्ने, यो गलत छ। यो दलीय अपवित्र प्रतिस्पर्धा देखियो। प्रतिस्पर्धा नि पवित्र र अपवित्र हुन्छ नि। एका थरी दलले भन्छ हुँदै हुँदैन, अर्को थरी दल यो पासै गर्नुपर्छ। यो किन भयो? प्रतिस्पर्धा अपवित्र भयो। सुदूरपश्चिमको महाकालीदेखि पूर्वको मेचीसम्मका जम्मै योग्य मान्छेले नेपालमा एउटा पद खाली भयो भने प्रतिस्पर्धा गर्न पाउने हाम्रो संविधान बनाएका छौँ हामीले। हाम्रो संविधानले नेपालमा एउटा पद खाली भयो, त्यो मान्छे चाहियो भने मेचीदेखि महाकालीसम्मका सारा योग्य उम्मेदवारहरूले प्रतिस्पर्धा गरेर त्यो एउटा पदमा जाने हो। तर बेइमान र बदमासहरूको त्यस त्यस बेलामा चलेको राज्यले आफ्ना अयोग्य अयोग्य मान्छेहरूलाई राखे। त्यसै भएको हुनाले शिक्षा जनमुखी, वैज्ञानिक, व्यावहारिक, प्राविधिक प्रकारको हुनुपर्थ्यो नि, त्यो बनाउन दिएनन्। त्यसो भएको हुनाले अस्थायी शिक्षकलाई आठौँ संशोधन जे गरेका थियो त्यसअनुसार नियम बनाए पुग्थ्यो नि, त्यो नियम किन नबना? एउटा मन्त्रीले भन्छन् मैले नियम बनाएँ, अर्को मन्त्री भन्छ नियम बनाएको छैन, सचिव भन्छ बनेको होइन। यस्तो प्रकारको हरिबिजोग किन देखा? त्यसकारणले शिक्षा ऐन अन्तर्गत नियम बनाउने त मन्त्री परिषद हो नि। मन्त्री परिषदले नियम बनाएर छिटोभन्दा छिटो यो समस्या समाधान गर्नुपर्ने। अस्थायी शिक्षकहरूको बारेमा अहिले जे छ यो विधेयकलाई